त्यहाँ
पानी पर्दा नि यहीँ हो।
यहीँ हो, जस्ता ठुलो पानी आयो केही हुन्न यसलाई।
है।
यसलाई यो बिस्तारै यही हो कि के हो, के छ यो केही हो।
दर्शकबिन, 21औं शताब्दीमा पनि उहाँको यो मोबाइलहरू अलिक स्लोमा गरौँ ल सर।
त्यो मोबाइल काम नगर्ने मोबाइल हो।
अब एकछिन थकाइ मारेर यहाँ गफ गरौँ, यो दुःख सुखको है। ए उहाँले त आफ्नो घरलाई सजायो भन्दा पनि राम्रो सजाउनु भएको रहेछ क्या है।
भेटेका सामान जति सबै ल्याएर सजाउने।
घर त्यही हो।
कताबाट भाग्नुभएको कि?
के यहाँबाट यहाँ सुल्केर गएको यताबाट।
सुल्केर त है।
यहाँबाट यति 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 म यतै नुकिँदा लाग्थ्यो, यति उता गइयो अनि
अँ यहाँलाई
यो
यतै यहाँ भएर आउने।
तर सबै बिग्रियो हो।
सायद हो यो बाटो उहाँले नै हिँडेको बाटो होला है,
यो यहीँबाट त्यहाँ पानी परेर।
है। दर्शकबिन, आज हामी भिमाद नगरपालिकाभित्र रहेको एउटा जङ्गलको ओडारमा आएको छौँ। यात्रा काठमाडौँदेखि र मेची महाकालीदेखिको सहज भए पनि यहाँ ओडारमा आउन चाहिँ अत्यन्तै कष्टकर भयो र उहाँलाई भेटिन्छ कि भन्ने आशाले आइयो, तर विडम्बना उहाँ भाग्नुभयो। अब सर, हामी अब के गर्न सक्छौँ त? जुन आशा लिएर आएको थियौँ है, उहाँलाई त भेटेनौँ है, नभेटे पनि भोलिको दिनमा त उहाँ बस्ने घर त यही हो है।
हो, यही हो।
अलिकति भनिदिनु है सर।
हो, अब हाम्रो मेयर साहब पनि हामीसँगै आउनु भएको छ। स्थानीयहरू यहाँ धेरैजना लगभग 35-40 जनाभन्दा बढी हामीसँगै हुनुहुन्छ।
हजुर
अब आज हामीले उहाँलाई अझै पनि भेट्न प्रयास गरिरहनु भएको छ। हाम्रा साथीहरू यहाँका स्थानीयहरू लागिराख्नु भएको छ। भेटियो भने त हामी सम्मानपूर्वक उहाँलाई मानव सेवा आश्रमको छानामुनि लगिहाल्छौँ।
हजुर
यदि भेटिएन भने पनि हामीले मेयर साहबलाई अनुरोध गरेको छौँ, भोलि नै उहाँको रेस्क्यु गरेर उहाँले हाम्रो पोखरा शाखामा लिएर आएपछि हामी सेवामा प्रतिबद्धता छँदैछौँ।
हजुर।
त्यही नै हो।
अझै अब हेर्नु न, अझै यस्तो पनि छ है देशमा। हामीले यस्तो देख्दाखेरि चाहिँ कस्तो लाग्छ सरलाई? अब धेरैको रेस्क्यु गरिसक्नु भएको छ मानव सेवाले, धेरैलाई पुल मुनिदेखि घर मुनिदेखि विभिन्न ठाउँदेखि चाहिँ बेवारिसेदेखि मनोरोगी धेरैजना लानुभएको छ। यस्तै ओडारमा बसेको त्यही पनि वर्षौँदेखि यस्तो चाहिँ कतिको परेको छ हजुर?
हो, छ, धेरै छ यस्तो पनि। अब एकदमै पीडादायी अवस्थामा बसेका मानिसहरू पनि रेस्क्यु भएको छ। र अहिले म आफै अगाडिका दिनहरूमा हाम्रो अभियन्ता भाइ बहिनीहरूले उद्धार गर्ने सेवाहरूमा बढी जुट्नुहुन्थ्यो र आज म आफै पनि आएर हेर्दै गर्दा 21औँ शताब्दीमा आइपुग्दा पनि आज मान्छे जङ्गलको अवस्थामा होइन रहेर एउटा जङ्गली मान्छे जस्तो यस्तो पीडादायी अवस्थामा बसेको देख्दा साह्रै पीडाको अनुभूति भएको छ।
हजुर हजुर।
र यो अवस्थाको हामी छिटोभन्दा छिटो अन्त्य गर्नुपर्छ हामी सबैजना मिलेर।
यो त एकदमै नगरपालिकाभित्रै पर्ने ठाउँ हो अझ है।
हो नि,
अझ विकट जिल्लाहरूभित्र विकट ठाउँमा पनि अझै कतिजना त अझै पनि बस्नुहुन्छ होला है।
छन् छन्
उहाँहरूसम्म पनि यो भिडियो पुग्न जरुरी छ।
छ
मानव सेवा आश्रमले चाहिँ सबै यस्ता ठाउँमा बसेका नेपालीहरूको उद्धार गर्दै, उहाँहरूको बिमारी हुनुहुन्छ भने उपचार गर्दै, परिवारबाट हराउनु भएको छ भने मानव सेवा आश्रममा ल्याएर धेरैको पुनर्मिलन पनि भएको छ है।
हो
अब उहाँ कहाँ हुनुहुन्छ मेयर साहब, एकचोटि आउनुहोस् त। अब यो जिम्मा चाहिँ हामीले भेटेनौँ भने उहाँलाई नै लिएर जानुपर्ने हुन्छ है।
हो, मेयर साहबलाई नै अनुरोध गर्छौँ, उहाँले नै सप्रेम उद्धार गरेर हाम्रो आश्रममा ल्याइदिनुपर्छ।
आज हामी जसरी आएको थियौँ उहाँले बिच बाटोमै हामीलाई भेटेर सँगै आउनुभयो है।
हजुर,
अब भोलिको दिनमा हजुरहरूले त खोज्नु नै हुनेछ है। अब कि अलिकति हजुरले भनिदिनु न।
धन्यवाद सर। म रणबहादुर राणा, घिरिङ गाउँपालिका अध्यक्ष।
हजुर।
हाम्रो यो चाहिँ भाइ खास गरी चाहिँ 12-15 वर्ष अगाडिदेखि चाहिँ अलिकति चाहिँ मेन्टल भएको घर परिवारले चाहिँ उपचार पनि गरेको, त्यसपछि चाहिँ अलि घरको आर्थिक अवस्था कमजोर, बुवा आमा बितिसकेको, अनि चाहिँ दाजुभाइहरू चाहिँ विदेशतिर रहेको कारणले उहाँ चाहिँ यसरी चाहिँ बाहिर हिँड्ने अनि चाहिँ यसरी सम्पर्कविहीन भएर चाहिँ यो चाहिँ जुन बाटो बाटोमा हिँड्ने, अनि त्यसपछि चाहिँ यो चाहिँ अहिले भिमाद नगरपालिकाको चाहिँ यो माले बगर, यो चाहिँ मिसुर्लुङको चाहिँ फेदी माले बगरको ठाउँमा हामी चाहिँ उहाँलाई खोज्दै हाम्रो चाहिँ मानव सेवा आश्रम र चाहिँ हाम्रा चाहिँ यहाँका चाहिँ एकदम जुन एउटा सामाजिक अभियन्ता सरहरूसँग चाहिँ हामीले पत्रकार मित्रहरूसँग हामी उहाँलाई चाहिँ उद्धार गर्नको लागि घिरिङ गाउँपालिकाबाट पनि यहाँ चाहिँ हामी जुटिरहेका छौँ।
आश्रम।
र हामीले के भन्न चाहन्छौँ भने हामी स्थानीय तहमा आइसकेपछि हामी अलिकति चाहिँ भौतिक विकासलाई ध्यान दियौँ, तर हामीले एउटा चाहिँ सामाजिक विकास, एउटा चाहिँ मानव विकासलाई पनि अलिकति चाहिँ हामी ध्यान दिन सकेनौँ। यो हाम्रो कमजोरी पनि भयो होला। त्यस कारणले हामी के भन्न चाहन्छौँ भने साँच्चीकै आज 21औँ शताब्दीमा मान्छेहरू चाहिँ एउटा चाहिँ विभिन्न एउटा मानसिक समस्याले कारणले गर्दाखेरि एउटा जुन चाहिँ अहिले चाहिँ साँच्चीकै जङ्गली अवस्था रहे जस्तो चाहिँ यहाँ रहिरहेको छ। र यसलाई हामीले आफ्नो घिरिङ गाउँपालिकाको तर्फबाट के सहयोग गर्नुपर्छ, के समन्वय गर्नुपर्छ, हामी चाहिँ हाम्रो चाहिँ सामाजिक अभियन्ता सँगसँगै हामी पनि सम्बन्धित ठाउँमा पुर्याउनको लागि हामी चाहिँ खोज्दा खोज्दै पनि हामीले आफ्नो ठाउँबाट चाहिँ पहल गर्न सकेनौँ र यसलाई अहिले चाहिँ हाम्रो चाहिँ अभियन्ता साथीहरूसँग मिलेर उहाँलाई र के सहयोग गर्नुपर्छ हाम्रो चाहिँ पालिकाको तर्फबाट हाम्रो चाहिँ एउटा
सरलाई म अलिकति सोध्छु है, यो भिमाद नगरपालिका हो कि गाउँपालिका?
भिमाद नगरपालिका हो यो ठाउँ।
यो ठाउँ चाहिँ के हो ठ्याक्कै?
भिमाद नगरपालिका, पीडित चाहिँ घिरिङ गाउँपालिकाको।
पालिका पीडित चाहिँ अर्को पालिकाको।
ए, उहाँ चाहिँ गाउँपालिकाको। पीडितको चाहिँ घर यहाँदेखि कति टाढा हो?
यहाँबाट लगभग 15-20 किलोमिटर, 20 किलोमिटर।
ए, 20 किलोमिटर टाढाबाट आएर यसरी ओडारमा बस्नुभयो है।
होइन, उहाँ चाहिँ त्यो आफ्नो ठाउँबाट भन्दा पनि यो अलिकति चाहिँ बजार नजिक बसेर अनि चाहिँ बजारतिर जाने अनि यहाँ बस्ने चाहिँ गर्दा।
अनि राति आएर यहाँ बस्ने उहाँको त्यस्तो रहेछ है।
हजुर।
हुन्छ, हामी हजुरसँग अब यहाँको सबै जिम्मा हजुरलाई छोडेर हामी जान्छौँ। 12 दिनदेखि हामी निरन्तर यात्रामा छौँ। 400 भन्दा धेरैको उद्धार भयो। आज उहाँलाई चाहिँ लिएर जान सकेन, तर भोलि पोखरामा हामी स्वागत गरेर बसिरहेको छौँ उहाँलाई। दादा अलिकति भनिदिनुहोस् त, अझै पनि जङ्गलमा यस्तो देख्दा कुनै फिल्ममा पनि हामीलाई विश्वास नलाग्ने जस्तो हामी अझै।
होइन, यो त अझ पनि म त यो हेर्दै जाँदा के भयो भने ढुङ्गे युगमा छौँ कि जस्तो लागिरहेछ म त। अहिले त म यहाँ आउँदै गर्दा यो बाटो हेर्दै जाँदा ढुङ्गे युगमा मान्छेहरू यसरी खोपिल्टा खोपेर बस्थे त्यस्तो रहेछ।
हजुर
हुन त अध्यक्षज्यूले भनिसक्नुभयो, उहाँ चाहिँ अब अलिकति मानसिक सन्तुलन बिगारेर डुल्न लागेको 12-15 वर्ष भइसकेको रहेछ।
हजुर,
तैपनि मलाई लाग्छ यो सबै यो स्थानीय पालिकाहरूबाट जसरी उहाँले जस्तो सक्रियता देखाउनु भने सबैले सक्रियता देखाउनु भयो भने धेरै छोटो समयमा यी मान्छेहरूलाई हामीले मानव सेवा आश्रमको हाम्रो लक्ष्मीनारायणको रूपमा हामीले पूजा गरेर राख्न सक्छौँ। त्यसले गर्दाखेरि म यो मार्फत के भन्न चाहन्छु भने उहाँ रणबहादुर सरको जस्तै, उहाँ अध्यक्षज्यूको जस्तै सबैमा सोच आयो पालिकाको चाहिँ अध्यक्षज्यूहरूमा भने लाग्छ 2-3 महिनामा त यो ओडारमा बस्नेहरू साङ्ला बाँधेका मान्छेहरूको सूचना प्रवाह पनि हुन्छ र उहाँहरूले हामीसँग पुर्याउनु पनि हुन्छ, त्यो जस्तो लाग्छ मलाई।
सबै
त्यो जस्तो लाग्छ है। ल हामी अब जाउँ, किनभने आउन जति बेर लाग्यो जान त्योभन्दा धेरै बेर लाग्छ है, त्यो पनि छ है।
उकालो हुन्छ
यो बानी हटिसकेको भएर चाहिँ अब अलिकति उहाँको के के सामान रहेछ म हजुरहरूलाई सारेर हेर्छु ल है।
यतैबाट निक्लिने बाटो छ कि यताबाट?
यो दर्शकबिन, वर्षौँदेखि जङ्गलमा बसिरहँदाखेरि पानीको बोतल उहाँले, लाइट पनि छ, ए ल्याउनुहोस् त।
लाइट पनि छ सर यता।
उहाँले कुनै समय लाइट पनि, यो उहाँहरूको सामान चाहिँ उहाँका यी सबै सम्पत्ति हुन्। उहाँले औषधि, बिग्रिएको रेडियो देखि उहाँका सामानहरू प्लास्टिकमा, यो चाहिँ के छ भने गाडीमा चार्ज गर्ने, उहाँका सबै सम्पत्तिहरू घरमा सजाएर राखे जस्तै राख्नुभएको रहेछ।
यहाँ माथि पनि छ सर, यहाँ के अरे यो ज्यामिति बक्स रहेछ।
खोइ ए अँ, यो पढ्ने बेलामा ज्यामिति बक्सभित्र पनि यो सबै सामान छ है। यी उहाँका सामानहरू, क्यालकुलेटर, ए यो पसलै जस्तो बनाउनु भएको रहेछ त यहाँ त है
क्यालकुलेटर
सबै बजारबाट।
सबै है।
यहाँ तल पनि क्यालकुलेटर छ,
यहाँ उहाँको क्यालकुलेटर छ,
यो खेलाउने कुरा होला यो।
चस्मा, के के
होमनाथ दाइले बस्दै जाँदै
जङ्गलको।
रेडियो, 10 रुपियाँ पैसा पनि रहेछ,
दर्शकबिन यहाँ उहाँ हेर्नुहोस् है, उहाँले लगाएका कपडाहरू, घडी, बजारमा जे जे चिज चाहिँ भेट्नुहुन्छ ती सबै बोकेर आएर बेलुका ओडारमा बस्नुहुन्छ।
चस्मा, अहिले पूजा पनि गर्नुहुँदो रहेछ, मूर्ति
पूजा हो, भगवान्को हो, हेर्नुहोस् त, मान्छेको भगवान्प्रतिको विश्वास हेर्नु त है।
विश्वास के माथि
यहाँनिर यी भगवान्प्रतिको विश्वास, रेडियो,
चस्मा दुईवटा दुईवटा रहेछ, एउटा त्यो औँठी होला त्यो।
चस्मा उहाँको दुईवटा रहेछ, औँठी, समग्रमा उहाँको 10 रुपियाँ पैसा रहेछ।
पैसा पनि।
यो चाहिँ सुरक्षित राखिदिउँ यहाँ, यो यहाँ राखिदिउँ। अब हामीलाई यतिसम्म यो आशा छ कि यो भिडियो हालेको केही दिनमै उहाँलाई हामीले मानव सेवा आश्रममा लिएर आउँछौँ, किनभने अहिले जसरी जङ्गलमा खोज्न यहाँ रहनुभएको स्थानीयले सपोर्ट गर्नुभएको छ, मेयर साहब आउनुभएको छ। अब चाँडै नै उहाँलाई यहाँबाट कसरी हुन्छ उहाँलाई पक्रिन अलिकति गाह्रो रहेछ। उहाँसम्म आएर उहाँलाई छेउमा आउँदै भाग्नुहुने, तर्सिनुहुने मान्छेबाटै अलिकति उहाँ चाहिँ टाढा भएर त यस्तो ठाउँमा आउनुभएको, मनोरोगी भएको कारणले विभिन्न समस्याहरू ती सबै होलान्। तर केही दिनमा हामी आशा गर्छौँ र यहाँहरूसम्म त्यो खुसीको खबर पनि ल्याउँछौँ कि उहाँलाई मानव सेवा आश्रममा हामी लिएर आउनेछौँ र त्यो खुसीको खबर पनि लिएर आउनेछौँ। ल हजुर हिँड्नु।
लाइट हामीलाई देखाउने हो।
हजुर दर्शकबिन, जुन दाईको घरबाट उहाँ बस्ने ओडारबाट हामी फर्के, सरकार हो तर ओडारबाट हामी फर्किएका छौँ। उहाँ भने भागिसक्नुभयो आज भने चाहिँ।
सानो बत्ती देखाउनु ल यता।
ल जानु, तपाईँ जानु, तपाईँ जानु। ल हिँड्नुहोस् त, हिँड्नुहोस् त। दर्शकबिन, हामी यो रात्रिकालीन सेवामा छौँ। उहाँसम्म जानको लागि बाटो अप्ठ्यारो भएको कारणले लाइट बाल्नुपर्ने भयो र लाइट देखेर दाजु पनि भाग्नुभयो। ओडारमा बस्नुहुने भएको कारणले गर्दा उहाँलाई ओडारबाट हामीले घरसम्म लानै पर्छ। आज हामी असफल लगभग भइसकेका छौँ, तर यहाँ धेरैजनालाई जिम्मा लगाएका छौँ हामीले। उहाँलाई चाँडै कसरी हुन्छ समातेर उहाँलाई चाहिँ मानव सेवा आश्रमसम्म ल्याइदिनु है भनेर हामी यहाँबाट जाँदै। यसरी हरेक दिन हिँड्यो भने मान्छेलाई रोग लाग्दैन।
हाम्रो गाडी अलिक तल छ।
गाडी तल
यो काठमाडौँ पोखराको गाडी नाइट रामपुरबाट छुटेको।
यी गाडीहरू रामपुर पाल्पा,
हजुर, पाल्पा रामपुर काठमाडौँ।
ए यो बाटो पाल्पा जाने बाटो हो।
हजुर, पाल्पा रामपुर उताबाट पनि जान्छ, यो बाटो पनि जान्छ।
ए
यही बाटो घिरिङ हुँदै पाल्पा रामपुर।
अब फेरि हजुरहरूले एकचोटि दुःख गर्नुपर्ने भयो नि है, भोलि आएर।
हजुर सर, हजुर। हस् सर, त्यो त गरिन्छ। हाम्रो टिम यति हो।
हाम्रो जङ्गलबाट सबै समूह निस्किनु भयो
अझै निक्लिनु भएको छैन।
अझ अर्को समूह।
है। हामी जुन दाईलाई खोज्दै र उहाँलाई लिनको लागि आएको थियौँ, जङ्गलमा हामी धेरैजना धेरै पटक धेरै ठाउँ खोज्यौँ र उहाँ हाम्रो त्यो लाइटले गर्दा होला केले गर्दा या त यो जङ्गलमा अब रातिको समय कोही नआउने भएको कारणले गर्दा आज उहाँको लागि अनौठो भएर जङ्गलै छोड्नुभयो जस्तो लाग्यो है।
सायद
कहीँ कता जानुभयो या त कहीँ लुक्नुभयो, हाम्रा यी नजरहरू धेरैजनाले खोज्दा पनि भेटिएन। अब उहाँलाई हामी प्रतीक्षा गर्छौँ आश्रममै, सबै उहाँहरूलाई जिम्मा लाएर ल्याइदिनु है भन्दै। सर के भन्नुहुन्छ अन्त्यमा? अब
हो, अब हामी घिरिङ गाउँपालिकाका अध्यक्षज्यू लगायत सम्पूर्ण स्थानीय परोपकारी व्यक्तिहरू जो अहिले हामीलाई सहयोग गर्नका लागि जुट्नु भएको छ, उहाँहरूले भोलि कसरी हुन्छ उहाँलाई ससम्मान खोजेर ससम्मान आश्रमसम्म लिएर आइदिउँ। त्यसपछि आश्रममा हामी उहाँलाई स्वागत गर्छौँ र लक्ष्मीनारायण सम्झेर हामी सेवा गर्छौँ।
सबैलाई धेरै धेरै धन्यवाद। यो बेलुकाको समय अझ राति नै भइसक्यो है, चिसो बेलामा हजुरहरू आफ्नो मोबाइलको लाइट बालेर यसरी खोज्न सघाउनु भयो है। अब हामी जान्छौँ।